मलाई कति साहस लागेको थियो, मलाई धेरै खुसी लागेको थियो, किनभने त्यहाँको मान्छेले त्यहाँ सरसफाइ वासको परिवर्तनको बारेमा उनीहरूले धेरै कुरा भन्नुभयो। यो वास, यो खानापानीको बारेमा उनीहरूले केही कुरा भन्नुभयो। पहिला खोलाबाट पानी ल्याउनु पर्यो, तर विशेष गरेर चाहिँ त्यो थोक सेनिटेसन कि क्लिन के भन्छ, क्लिन भिलेज होइन, सफा गाउँ बारेमा त्यहाँ त एकदम ठुलो कमिटमेन्ट थियो।
सफा गाउँ,
अनि ओहो कस्तो राम्रो कुरो हो त्यस्तो लाग्यो मलाई। अनि कुरो त अनि प्रक्रिया कि त्यहाँको नियमअनुसार मात्रै होइन, तर भित्रबाट मैले देखेँ ठुलो कमिटमेन्ट थियो, किनभने परिवारमा अनि स्वास्थ्य, परिवारको स्वास्थ्यको लागि परिवर्तन देख्नुभएको थियो। अनि मैले सुनेको अनि अहिले त्यो बेला चाहिँ तिनवटा गाउँ थियो होला, अहिले त्योभन्दा धेरै भयो होइन, 5 ए 8-10 वटा, ल ठिक छ। त्यो एकदम ठुलो कुरो हो। अनि त्यति बेला चाहिँ हाम्रो फन्डिङ अब त सिद्धिन लागेको थियो, तर त्यसपछि हामीले सुनेको शान्ति पिआरजीले मलाई भन्नुभयो सरकार त्यहाँ गाउँपालिका केही स्रोत केही सहयोग दिन चाहन्छ, तर सानसानो समुदायमा सानसानो शान्तिले गर्न सक्नुहुन्छ भने स्रोत गाउँपालिकाबाट आउँछ। ल कस्तो भ्याल्यु फर मनी हामी भन्छौँ। अनि त्यस्तो हातेमालोद्वारा चाहिँ ठुलो फेरि ठुलो परिवर्तन भएको छ। त्यसैले त्यसको लागि पनि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो हातेमालोद्वारा कतिवटा घरहरूलाई मलाई थाहा छैन, म भन्न सक्दिनँ, तर धेरै घरहरूलाई परिवारलाई ठुलो परिवर्तन भएको छ यस्तो स्वास्थ्यको लागि अनि जीवनको लागि, सानो बच्चादेखि ठुलो मान्छेसम्म परिवर्तन भएको छ। त्यसको लागि पनि धन्यवाद छ। अनि अहिले म यहाँ पोखरामा केही काम थियो यो गएको हप्ता, अनि मैले पिआरजीसँग कुरा गरेको थिएँ, ल काठमाडौँमा फर्कनुपर्छ, काठमाडौँमा जाँदाखेरि चाहिँ किन दार्जिलिङमा नजाने, ल हुन्छ हामी फेरि त्यहाँ जाउँ। त्यसैले त्यस कारणले चाहिँ म यहाँ छु। शनिबार भए पनि अनि छुट्टी भए पनि समय त तपाईँहरू यहाँ हुनुहुन्छ, तर के गर्नु यस्तै छ। तर म खुसी छु फेरि दार्जिलिङतिर गाउँमा जान सक्छु। त्यसैले यसको लागि धन्यवाद छ। अनि तालिम राम्रो होस्। फेरि यहाँ म